आदरणीय दर्शकवृन्द नमस्कार। म एमके चामलिङ खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईहरूलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यति बेला
हामी लाजिमपाटमा छौँ र हाम्रो बीचमा श्रम संस्कृति पार्टीका दुई केन्द्रीय सदस्य हुनुहुन्छ। दुईजना सुदूरपश्चिमबाट बिलोङ गर्नुहुन्छ। एकजना सरस्वती चौधरी, अर्को महेन्द्र पुन। तपाईँहरू दुवैजनालाई स्वागत छ। नमस्ते,
धन्यवाद, नमस्ते, जय श्रमदान।
धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँहरू?
आराम छौँ, आराम चाहन्छौँ।
आराम।
म पहिला यता हाम्रो सरस्वतीजी कहाँ गएँ। तपाईँको भिडियो हामीले जो अलिकति खिचेका थियौँ त्यो भिडियो मानिसहरूले मन पराइरहेका छन्, कस्तो लाग्दो रहेछ?
राम्रो लाग्यो भिडियो, मैले पनि थोरै हेर्न पाएँ। अघि चाहिँ एउटा पार्टीको कामले गर्दाखेरि यता आउनु पर्यो। मलाई चाहिँ ठिकै लाग्यो। हतार हतारमा इन्टरभ्यू दिएको, निद्रा पनि नपुगेको त्यो दिन कार्यक्रमले गर्दा।
तपाईँले गलत केही पनि बोल्नु भएको छैन त्यसमा। तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो है,
हजुर।
कैलालीका जनताले त्यो भिडियोहरू फेसबुक हुँदी त्यो समाचारहरूमा तपाईँका कुरा हेरिसकेपछि चाहिँ कस्तो प्रतिक्रिया दिए?
सबभन्दा त मैले जुन दिन पार्टी प्रवेश गरेँ, मैले चाहिँ फोटो नै सेयर गरेको छु आफ्नो फेसबुकबाट। त्यसमा मेरो अधिकांश सबैजना, एउटा व्यक्ति छैन विरोध गर्नेमा, सबैले राम्रो पोजिटिभ नै देखिनु हो, त्यसमै खुसी छु। र म यदि म 2-4 दिनमा जाँदैछु, कैलाली पनि माटोमै हुन्छ भन्ने आशा पनि छ मलाई।
कैलाली माटोमय बनाउनु हुनेछ।
एकदम एकदम।
महेन्द्रजी, तपाईँ धेरै दिन भयो तपाईँलाई काठमाडौँको श्रमदानमा हामीले नदेखेको।
हजुर हो, म आफ्नै ठाउँमा गएर श्रमदान गरिरहेको
तपाईँहरूले यो बल्खु कालीमाटीकै प्रहरी चौकी एकदमै तपाईँले टलक्कै टल्काउनु भएको छ होइन? अनि यातायात कार्यालय नयाँ बानेश्वरलाई पनि बनाउन तपाईँले भूमिका खेल्नुभयो। मासतिर चाहिँ तपाईँको टोखातिर पनि श्रमदान गर्नुभयो, किर्तिपुरमै पनि श्रमदान गर्नुभयो।
हो।
तर बिचमा तपाईँ कता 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 हराएको हो कि?
नै यस्तो हो, हामी आफ्नो गाउँ फर्किनुपर्छ।
ए
जबसम्म हामीले जन्मेको, हामीले खाएको त्यो मूल पानी सुकिराखेको छ भने त्यो मूल पानीको धारा बनाउनु छ, भिटिराखेको बाटो भत्किराखेको छ भने त्यो बाटो बनाउनु छ, तलाउ सुकिरहेको छ त्यो तलाउको संरक्षण गर्नु छ। त्यसैले म वृक्षारोपण कार्यक्रम र यहाँको धार्मिक पर्यटकीय स्थल आइताल प्रचुर सम्भावना पुगेको त्यो गर्भमा तुइराखेको छु। त्यो अवस्था जुन देखेपछि मेरो आँखाबाट आँसु आयो र म आफ्नो ठाउँमा फर्केँ र त्यो ठाउँमा आन्तरिक र बाह्य पर्यटकलाई भेटाएर आत्मनिर्भर र समृद्धि बनाउने भन्ने एउटा सपनाका सङ्कल्पका साथ मैले आफ्नो डडेलधुरा जिल्लामा गएर चाहिँ श्रमदान गर्न थालेँ। त्यो भएको हुनाले यहाँ जति पनि श्रमदान गरिसकेपछि एकदमै सकारात्मक ऊर्जाले फेरि भरेर आफ्नो गाउँ गएर श्रम गरेर फेरि फर्केको छु। म अत्यन्तै खुसी छु।
होइन, यहाँ त पार्टीहरू गठन भएकै छ कि तपाईँलाई पनि कतै एकचोटि माटो छोएर माटोको टिका लाएर कसम खाएर गएको मान्छे फेरि कतै अर्कै पार्टीमा पो गएर त्यो के पार्टीको झन्डाको कसम खाँदैछ कि भनेर पनि तपाईँको पार्टी पङ्क्तिभित्र चाहिँ त्यस्तो खालको चर्चा चलाएको थियो क्या महेन्द्रजी।
होइन, त्यो अर्को भन्दा अर्को विकल्प कुनै पार्टीले दिनै सक्दैन भन्ने कुरा हामी आम जन श्रमिक वर्गले बुझेको छौँ।
कतै तपाईँ अर्को पार्टीमा प्रवेश गर्न आँटे त होइन? अह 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 अह
बुँदा नम्बर 1, स्पष्ट भिजन छ, संस्कृति, प्रकृति र प्रवृत्ति, जुन यो बाहेकको विकल्पमा आजको कृषक, विद्यार्थी, युवा जति पनि रोजगार र डिप्रेसन र फ्रस्ट्रेसन र एन्जाइटी डिसअर्डरको शिकार भइराखेको छ, यसको निर्मूल, यसलाई समाधान दिने, यसको अपनत्व लिन सक्ने भनेकै मात्रै श्रम संस्कृति पार्टी हो।
अह अह
त्यसैले यो बाहेक विकल्प अरू पार्टी छैन जुन पार्टीसँग पनि बहस गर्न हामी तयार छौँ। स्पष्ट भिजन छ शिक्षाको कसरी चाहिँ अहिले मास हिप्नोटाइजको शिकार बनाइराखेको छ है, कृषिमा कसरी चाहिँ कृषकहरू आत्मनिर्भर नभएर रोइराखेको परिस्थिति छ, स्वास्थ्यमा त्यस्तै छ, भौतिक पूर्वाधारका कुराहरूमा त्यस्तै छ, खानेपानीमा त्यस्तै छ, हरेक कुराहरूमा जुन खालको गतिविधि भइरहेको छ, आजको आवश्यकता भनेको श्रम संस्कृति पार्टी नै हो।
अह अह
त्यो भएको हुनाले यता जाला कि उता जाला कि भनेर ढकमकाउनु पर्ने वातावरण छैन। दिन दुखी सर्वहारा जनताहरू हिजो जसरी घाँस सपास दिन्छौँ, बुर्जुवाको शिक्षा अन्त्येष्टि गर्छौँ भनेर हजारौँले रगत बगाए, आज त्यो फलस्वरूप प्राप्ति नभइसकेपछि बाध्य भएर हर्क जन्मे, महेन्द्र जन्मे, सरस्वती जन्मे, हजारौँ हजारौँदेखि यस्ता व्यक्तिहरू जन्मिनेछन् भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
सरस्वतीजी, तपाईँ रेशम चौधरी नेतृत्व पार्टीको चाहिँ वा उहाँको श्रीमती रञ्जिता श्रेष्ठ नेतृत्व पार्टीको चाहिँ तपाईँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन? त्यो पार्टी त सरकारमा पनि गयो, सुदुरपश्चिममा त एक खालको त्यसले आफ्नो माहौल पनि बनायो। त्यस्तो पार्टी छोडेर तपाईँ हर्क पथमा वा हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएछ, किन?
श्रम संस्कृति पार्टी भनेको एउटा जमिनदेखि उब्जेको एउटा किसानको छोराले चाहिँ यो पार्टी बनाउनु भएको हो। र यो तपाईँ भन्नुभयो कि रेशम चौधरी र रञ्जिताको कुरा गर्नुभयो, नागरिक मुक्ति पार्टी हो त्यो। त्यसमा चाहिँ अब प्रदेशमा 7वटा माननीयहरू जित्नुभयो, 79वटा जनप्रतिनिधि, अनि माथि चाहिँ अब सङ्घमा पनि त्यस्तै राम्रो जित्नुभयो।
हो हो
जित्दा के भयो, एक खालको माहौल एकदमै राम्रो थियो त्यतातिर, तर बिचमा जाँदा त्यो के भयो भनेपछि नीति र विधि बाट नचल्न सक्दाखेरि त्यो पार्टी चाहिँ विलय हुन गयो।
हजुर
हामी जुन किसिमले रञ्जिता त अब एउटा हामीले अध्यक्ष मानेर गएका थियौँ भनेपछि रेशम चाहिँ हाम्रो पार्टीको संरक्षक हुनुहुन्थ्यो, जुन हाम्रो विधानमा नै थिएन, उन्मुक्तिको विधानमा नै नरहेको कुराहरू उहाँलाई चाहिँ हामीले मानेर आयौँ।
हो हो हो
र त्यहाँ त्यो भइसकेपछि उहाँले आफ्नो जुन किसिमको घमण्ड देखाउनु भयो, जुन किसिमको भनौँ कार्यकर्ताहरूलाई कमैयाको जस्तो, जस्तै काम त कार्यकर्तालाई त खुसी पार्नुपर्छ नि, तपाईँले काम गर्नुभयो धन्यवाद दिनुपर्छ, स्वस्फूर्त काम गर्न आउने त्यो होइन, त्यो आउने मान्छेलाई चाहिँ उहाँले डन्डा बर्साउन सुरु गर्नुभयो। डन्डाको मतलब कारबाही, तपाईँले गर्नु भएन त्यो म चाहिँ परिनँ, तर त्यसको विरोध गर्दा गर्दै म चाहिँ उहाँहरूको नजरमा चाहिँ एकदमै भनौँ विद्रोही टाइपको चाहिँ देखेँ।
कसलाई तपाईँ पनि कारवाहीमा परे त होइन नि?
म सायद उहाँ बुढाबुढीको दुइटैको नजरमा कहिल्यै राम्रो हुन सकिनँ, किनभने म चाहिँ अब एकदम आफै सत्य बोल्ने तर रुखो बोल्ने मान्छे, त्यस कारणले उहाँहरूको नजरमा कहिले पनि म राम्रो चाहिँ हुन सकिनँ। तर आम जनताले मलाई चाहिँ चिनेका छन्, बुझेका पनि छन्, मसँग कुरा पनि भइरहेको हुन्छ। अब जसले चिल्लो बोल्छ ऊ चाहिँ खतरनाक हुन्छ, एकदमै डेन्जर हुन्छ कि, तर हामी चिल्लो बोल्न जान्दैनौँ, मिठो बोल्दैनौँ, रुखो बोल्छौँ, सत्य बोल्छौँ, सत्य गर्छौँ पनि।
साम्पाङजी पनि त्यही भन्नुहुन्छ, म तितो बोल्छु, रुखो बोल्छु, तर झुटो बोल्दिनँ भन्नुहुन्छ। तपाईँको पनि पथ चाहिँ त्यही हो,
हो, मलाई त्यो चाहिँ मन पर्यो। रुखो बोल्नुहोस्, एकदमै तितो बोल्नुहोस्, तर त्यो एकदम राम्रो झुटो नबोल्नुहोस्, तर धोका पनि नदिनुहोस्।
झुटो नबोल्नुहोस्, धोका नदिनुहोस्, धोका नगर्नुहोस्, देशलाई मात्रै होइन आफैलाई पनि धोका नदिनुहोस्।
तर त्यसले के काम गर्दो रहेछ भने झुटो नबोल्नुहोस्, रुखो नबोल्नुहोस्, धोका नदिनुहोस् भने त्यसले चाहिँ आफ्नो जीवनशैलीलाई सन्तुलन, एकदम शान्ति मन हुन्छ। झुटो त बोलेको छैन नि, कसैलाई ठगेको छैन, तर जीवन चाहिँ शान्तिले जिन सकिन्छ कि। कसैलाई ठगेर कसैले महलमा बस्छ भने ऊ कहिल्यै शान्तिसँग बस्न पनि सक्दैन र सुखी पनि हुन सक्दैन। त्यही छ अहिले नागरिक उन्मुक्ति पार्टीको हालत नै त्यही छ।
हजुर हजुर, होइन, श्रीमान श्रीमती नेतृत्वमा रहेका पार्टीहरू त्यति सफल भएको देखिएको छैन क्या, एक दुई तिन नामै भन्दा पनि देखिन्छ होइन। त्यही मध्येका तपाईँले बिलङ गरेको पार्टी वा तपाईँले पहिला समर्थन गरेर बोकेर आएको पार्टी पनि त्यस्तै देखियो है। कस्तो लाग्दो रहेछ त्यस्तो दुःख गरेर नागरिक जनताले बनाएर आएको पार्टी चाहिँ श्रीमान श्रीमतीको लडाइँको कारणले टुक्रा टुक्रा हुनु, विभाजित हुनु, यो त कैलालीका जनता चाहिँ रैती रेशम चौधरी र रेशम चौधरीको श्रीमती रञ्जिता चाहिँ पञ्च शासक टाइपको व्यवहार जस्तो देखिन्छ क्या बाहिर। हामी एज अ मिडियाकर्मी वा एज अ नागरिकले हेर्दै गर्दाखेरि त्यो देखिन्छ क्या। के रहेछ यो? तपाईँले के महसुस गर्नु, के बुझ्नुभयो?
वास्तवमा देखिन पनि त्यस्तै देखियो। उहाँले आधुनिकरणले चाहिँ त्यो रैती चलाउनु भयो भनेपछि पहिलेको थिए नि तिनीहरूले आफ्नै किसिमले रैती चलाउनु भयो भने उहाँले चाहिँ कार्यकर्ता होस् या माननीय सांसदहरू जनप्रतिनिधिहरू जितेर आउनु भएको उहाँप्रति पनि उहाँले डन्डा बर्साउन एकदमै आफूलाई भगवान मान्नुपर्छ, देवत्वकरण गर्नुपर्छ, मैले भनेको लाग्नुपर्छ, मैले भनेको सुन्नुपर्छ, मैले बोल्यो कि बोल्यो, मेरो बोली चाहिँ पत्थरको लकिर, मैले बोल्दा सत्य, अरूले चाहिँ बोल्नु मिल्दैन भनेर उहाँ चाहिँ कारबाही गर्न जब सुरु गर्नुभयो तब त्यो चाहिँ पार्टीको उभोगति लागेको हो। यो पार्टी बनाउन सकिन्थ्यो, नसकिने होइन, तर उहाँले बढी महत्त्वकांक्षी भइदिनु भयो। उहाँको जनताले उहाँलाई साथ दिया होइन र रेशम चौधरीलाई साथ दिया होइन र तपाईँहरूले देख्नु भएन मिडिया।
पक्कै पनि, पक्कै पनि। यही त हामी तपाईँलाई बार बार के भन्छौँ भने श्रीमानको कुरा, श्रीमान र श्रीमतीको घरभित्रको लडाइँले देश र जनतालाई वा जिल्लावासी वा क्षेत्रवासी प्रदेशवासीलाई चाहिँ कठपुतली बनाएको हो कि जस्तो देख्छौँ क्या हामीहरूले चाहिँ, होइन? यो तपाईँले विद्रोह गरेर आउनु भएको छ, अब तपाईँलाई उहाँहरूले कुन नजरले हेर्नु होला त?
मैले मात्र होइन, सिङ्गो सुदुरपश्चिम समुदाय र उहाँप्रति भरोसा जति जागेको थियो सबैको नजरबाट उहाँ चाहिँ खसिसक्नु भएको छ। र तपाईँ आफै देख्नुहुन्छ उहाँले के गर्नु भएको छ भने एउटा ढकिया पार्टीलाई बचाउन नसक्दै उहाँले चकिया खोल्नुभयो। चकिया उहाँको श्रीमान श्रीमतीको पसल जस्तै भयो, एउटाले ढकिया पसल खोल्यो त अर्कोले चकियाको नाम फरक भइहाल्यो। अब जातो थारूमा चाहिँ चकिया भन्छ, अब अनि पहाडीमा भनौँ जातो भन्छ।
चकिया भने चाहिँ के रहेछ त्यो? जाँत हो के?
त्यो खोलेर पसल खोले जस्तो हो नि। अनि त्यस्तो गर्नु सुदुरपश्चिम जनताले उहाँलाई विश्वास गरेको हो, उहाँलाई धेरै विश्वास गरेको। उहाँको बुवालाई माननीय बनाइयो, श्रीमतीलाई मन्त्री बनाइयो है, उहाँलाई जेलबाट निकाल्न समेत ल्याइयो। स्टाटस बुढाबुढीले के लेख्नुहुन्छ भने मैले गर्दा मेरो श्रीमान निस्कियो भनेर उहाँको बुढीले लेख्नुहुन्छ। भनेपछि होइन, सिङ्गो समाज उहाँप्रति लडेको, उहाँको योगदान छ तिनीहरूको।
हो हो
लगभगै ज्यान जोखिममा कैयौँजना त मुद्दा लागेर भाग्नु भएको छ, कैयौँजना भनौँ कति पीडित हुनुहुन्छ त्यो चाहिँ 72 सालको घटनाले।
हो,
भनेपछि मैले मात्रै गरेँ त कसैले गरिन, मैले निकालेँ भन्ने जो अहम र घमण्ड छ त्यो घमण्डले नै त्यो पार्टी सकिएको छ, सकिन्छ पनि।
यसै कारण तपाईँ
र अहिले पनि उहाँहरू त्यो पार्टी सक्नमा सबभन्दा बढी त रेशम चौधरीकै हात हो, त्योभन्दा बढी रेशम रञ्जिताको पनि। किनभने उपत्यकाको भित्र यहाँ जो काठमाडौँ बस आइसकेपछि उहाँ चाहिँ कैलाली जिल्लामा आफ्नो जनता छन्, म त्यहाँ जानुपर्छ, उनीहरूलाई धन्यवाद दिनसम्म भ्याउनु भएन। कुन मुखले जानुहुन्छ र उहाँ भोट माग्न हो। र उहाँले अब यो पार्टी सकाउनुहुन्छ। र अहिले मुद्दा पनि उहाँको कस्तो छ भनेपछि केन्द्रीय कमिटीलाई अध्यावधि गरिदिनुपर्छ भन्ने एउटा आवाज उठाइराख्नु भएको थियो। किनभने अब प्रथम अधिवेशनबाट आएको 150 जना केन्द्रीय सदस्यमा म पनि पर्थेँ होइन, मैले त त्यो अधिवेशन जितेर नै आएको। तर 3 वर्षसम्म झुलाउनु भयो केन्द्रीय
मनोनयन गर्नु भएन।
अनि झुलाउँदै जानुभयो, मनोनयन गर्नु भएन र मनोनयनको नाममा लेबी उठाउँदै धन्दा चलाउने काम गर्नुभयो उहाँहरूको बुढाबुढीले। भनेपछि कतिसम्मको तिनीहरूले ढोङ रचिराख्नु भएको छ, त्यो समाजले उहाँहरूलाई चिनिसकेको छ। त्यो समाजमा उहाँहरूले खुट्टा टेक्न चाहिँ सक्नुहुन्न, त्यो समाजले त्यहाँ खुट्टा टेक्ने ठाउँ आफूले राख्नु भएको छ भन्ने मलाई लाग्दैन। अब यो पार्टी बन्न चाहिँ बन्ला जस्तो पनि लाग्दैन। म चाहिँ यहाँ यो श्रम संस्कृतिमा पार्टीमा जोडिनुको कारण सत्य बोल, झुटो नबोल र कसैलाई ठग्न पनि नठग, जुन एउटा भाषा छ र विश्वास
अध्यक्षजीले त्यो जुन चलाउनु भएको छ त्यस कारणले। महेन्द्रजी, म तपाईँ कहाँ आएँ?
हजुर,
तपाईँ सुदूरपश्चिमलाई नेतृत्व गर्छु भनेर छाती खोलेर आउनु भएको छ।
एकदम 100%
तपाईँको हाइट कति हो?
मेरो हाइट 5 फिट 3 इन्च।
हजुर, 5 मिनट 3 इन्च। तपाईँको हाइट अलिक छोटो भएर दारी लामो पाल्नु भयो?
त्यस्तो हिसाबले मेरो फिजिकल्ली भन्दा पनि मेन्टल्ली जुन खालको इन्टेलिजेन्स छ त्यसले चाहिँ जनताले मूल्याङ्कन गर्छ।
ए अँ होइन, तपाईँको दारीको मैले चाहिँ प्रसङ्ग जोडेँ यहाँनिर।
यो चाहिँ मेरो आफ्नो सकले पालेको हो, यसमा विषय हो।
ए, सोखले चाहिँ पाल्नु भएको। सुदूरपश्चिममा तपाईँले जसरी त्यो ठाउँलाई अब म हर्कमय बनाउँछु, माटोमय बनाउँछु भनेर तपाईँहरू दुईजनाले सोचिरहनु भएको छ नि, केन्द्रमा तपाईँहरू जोडिनु भएको छ, केन्द्रका कुराहरूलाई लिएर जाँदै हुनुहुन्छ।
हो हजुर,
त्यहाँ तपाईँलाई थाहा छ, त्यहाँभित्र चाहिँ आफूलाई डाइनोसर मान्नेहरू, आफूलाई भयङ्कर मान्नेहरू त त्यहाँनिर त अझै पनि छँदैछन्। कसरी चिर्नुहुन्छ उनीहरूलाई? त्यही मध्येका रेशम चौधरीको कुरा गऱ्यौँ, एकैछिन एकैछिन कम्प्लिट गर्नुहुन्छ है।
हामी
रेशम चौधरीका कुरा गऱ्यौँ, भीम रावल पनि त्यतैतिरका होलान् होइन, अन्य अन्य केही केही नेताहरू, शेरबहादुर देउवा आफै पनि त्यही क्षेत्रको, जुन क्षेत्रलाई तपाईँहरूले चाहिँ नेतृत्व गर्छौँ, अब हामी तिमीहरूको विकल्प चाहिँ हामी हौँ भनेर त्यहाँका जनतालाई भन्नलाई तपाईँहरू काठमाडौँबाट सुदूरपश्चिमतिर प्रस्थान गर्दै हुनुहुन्छ।
हो,
सक्नुहुन्छ अब यिनीहरूलाई चिर्न?
हाम्रो सिद्धान्तै के छ भने don't do grounding start working भन्छ क्या। जुन एउटा खालको पार्टीको एउटा इम्पावरमेन्ट अफ the क्याम्पेनको रूपमा त्यसरी हामी प्रदेशमा गइरहेका छौँ। हामी स्पष्ट रूपमा के छौँ भने को व्यक्ति, कुन पार्टी, कुन धर्मसँगको हामीसँग गुनासो छैन क्या। को ठुलो को सानो भन्ने डिस्क्रिमिनेसन हाम्रो कन्सेप्टमै छैन। हामी कसैको आलोचना र समालोचनात्मक गर्ने पक्षमै छैनौँ। हामी दिन दुखी सर्वहारा जनता, गरिब निमुखा जो एकदमै भुइँ मान्छे छ उसको पार्टी हो श्रम संस्कृति पार्टी। त्यसैले यी यहाँ को राव, यो व्यक्ति त्यो व्यक्ति अथवा यो ठुलो छ त्यो सानो छ, तपाईँहरूलाई सक्नुहुन्न यो धर्म त्यो पार्टी होइन, त्यहाँ छ हो। हिजो 2007 सालदेखिको राजदल गर्ने राणाको सपोर्टर पनि छन् नि, राजाको पनि छन्, एमाले काङ्ग्रेस माओवादी होला, ती सबैलाई म सम्मान गर्न चाहन्छु, सबैसँग सहकार्य गर्न चाहन्छु,
हो, सबैजनालाई चाहिँ श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहनुहुन्छ।
सबैसँग हातेमालो गरेर ढुङ्गा बोक्न चाहन्छौँ, हामी श्रम गर्न चाहन्छौँ, माटोसँग लतपतिएर ती सिर्जनाहरूलाई, पूर्वभूमिहरूलाई हामी फलाउन चाहन्छौँ। हामी त्यो ठाउँमा गएर सबैसँगको सहकार्य र समन्वय गर्ने हो। यसको मतलब यो पार्टी खराब, त्यो पार्टी राम्रो, त्यो धर्म ठुलो, यो सानो, यो जात ठुलो, त्यो ठुलो भन्ने नै छैन कि यहाँ। सबभन्दा माथि उठेर, सबभन्दा माथि उठेर हामी
पत्याउँछ नि त तपाईँहरूले, त्यहाँका जनताले, त्यहाँका नागरिकले तपाईँहरूलाई पत्याउला नि त।
यस्तो सबभन्दा त हाम्रो स्पष्ट रोडम्याप भिजन छ, हामीसँग क्लियर डिसिजन छ। अब हामीले यस्तो छैन, कुनै अरू पार्टीसँग भिजन नै छैन क्या, ठोकेर भन्न चाहन्छु, बहस गर्न चाहन्छु, कुनै पनि यस्तो के यस्तो तपाईँको के हो भन्नुहुन्छ भने हो, हिजो सर्वहारा जनताहरू 70,000 मारिराख्दाखेरि गुर्जा शिक्षाको अन्त्येष्टि गर्छौँ हामी, सर्वहारा जनताहरूको गाँसबास कपासलाई निःशुल्क गर्छौँ भनिराख्दाखेरि आज ती व्यक्तिहरूकै जुन चरित्रले गर्दाखेरि आज ठुलो सांसद भवन दलले तपाईँले देख्नुहुन्न, त्यत्रो भवन दलले देख्नुहुन्न, तिनीहरूले गलत यस्तो को व्यक्ति कोसँग हामीले डिस्कस गर्ने हामीसँग समय नै छैन क्या।
सबैले त्यही भन्छन् क्या, मसँग नि भिजन छ भन्छन्, मसँग दर्शन छ भन्छन्। कसरी माओवादीसँग प्रचण्ड के अरे प्रचण्डसँग भिजन छैन भन्ने तपाईँ, काङ्ग्रेससँग दर्शन छैन भन्ने तपाईँ, केपी ओलीसँग दर्शन छैन भन्ने तपाईँ, रेशम चौधरीसँग दर्शन छैन भन्ने तपाईँ,
यो डिस्कस गर्नु नै समय वेस्ट हो क्या। रेशम चौधरी सही हुनुहुन्छ गलत हुनुहुन्छ भनेर हामी न्यायाधीश वकालत गर्ने ठिकै छ, हामी सम्मान गर्न चाहन्छौँ, हामी सम्मान गर्न चाहन्छौँ।
उहाँलाई त तपाईँहरूले रेस्पेक्ट गर्नुपर्छ नि, because he is the senior politician.
तपाईँ आउनुहोस्, सहकार्य गरौँ, समन्वय गरौँ, तपाईँहरूसँग हातेमालो गरौँ, पाए तानौँ, कुवा सुकेको छ कुवा बनाउँ, बाटो घाटो पात पर्यटक स्थल गर्वमा तुलेर बसेका छन्, यी यस्ता चिजहरू संरक्षण गरौँ, आत्मनिर्भर समृद्धि बनाउनको लागि उद्यमशील युवाहरूको सिर्जना गरौँ, शिक्षामा कायापलट गरौँ, हाम्रो सिलेबस र समिसन नै चेन्ज गरौँ न। अहिले जसरी हिप्नोटाइजको शिकार बनिरहेको छ, एलकेजी युकेजीको नाममा 10-10 किलो किताब बोकेर जुन खालको बोझ शिक्षा लादिराखेको छ, प्राइभेट सेक्टरलाई जसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ हिप्नोटाइज गरिराखेको छ, जसले गर्दाखेरि आफूमा भएको प्रतिभाहरू पनि त्यत्तिकै फ्रस्ट्रेट भएर युवाहरू विदेश बेल्चा हान्नुपर्ने बाध्यता छ। यो चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि शिक्षाको रणनीति उचित खालको जुन हाम्रो श्रम पिता हर्क साम्पाङ मेयरज्यू अध्यक्षले भनिसक्नु भएको छ, हामी विद्यालयलाई 3 दिन स्कुल सञ्चालन गर्छौँ, बाँकी 4 दिन चाहिँ हामी science 21 century important of the communication technology हो, युवाहरूलाई प्रविधिसँग जोड्छौँ, उद्यमशील बनाउँछौँ, त्यो खालको आत्मनिर्भर र समृद्धि बनाउँछौँ। शिक्षाको त्यो रणनीति छ, क्लियर रोडम्याप छ नि, हामीसँग स्पष्ट भिजन छ नि। शिक्षाको रणनीति त्यो हो। पर्यटकीय स्थलहरू गर्वमा तुलेर मरिरहेका छन्, ती चिजहरूलाई उठाउनुपर्छ र आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राएर आत्मनिर्भर र समृद्धि बनाउनुपर्छ। त्यही वडा र त्यही पालिका त्यही नगरलाई चाहिँ कसरी हुन्छ आत्मसमृद्धि बनाउनुको निमित्त त्यो पर्यटकीय स्थलहरूलाई उठाउनुपर्छ जुन ओझेलमा छ भन्ने खालको दृष्टि स्पष्ट रोडम्याप छ नि त। पर्यटकीय स्थललाई कसरी उठाउने, शिक्षालाई कसरी उठाउने, शैक्षिक चाहिँ भौतिक पूर्वाधारको कुराहरूमा कसरी जाने, खानेपानीमा कसरी जाने, हरेक कुराको जनता नै जनार्दन हुन्, जनता नै आर्थिक हुन्, जनता नै सबभन्दा महान हुन्, जनता जनार्दन हो।
जनता नै मालिक हुन् भन्ने कुरालाई तपाईँहरूले स्थापित गर्नलाई
यो कुरामा हामी यसै यो धारणालाई लगेर सुदुरपश्चिम जाँदैछौँ। त्यसैले यो पार्टी त्यो दल योले डोमिनेट डिस्क्रिमिनेसन गर्ला, हेप्ला चेक्ला भन्ने हामीसँग कसैसँग छैन। उहाँसँग हात जोड्छौँ, हामी अपिल गर्न चाहन्छौँ, सक्नुहुन्छ तपाईँहरू साथ दिनुहोस्, सक्नुहुन्न भने तपाईँहरू विरोध पनि नगरिदिनुहोस्। हामी नितान्त श्रमजीवी वर्गहरू, भूमि मान्छेहरूको यो पार्टी हो। हामी ढुङ्गा टिप्ने सोझा इमान्दार श्रमदाताको एउटा खालको अभियान हामी सञ्चालन गर्दैछौँ। यहाँ कुनै पार्टी हुँदैन, यहाँ कुनै कार्यकर्ता हुँदैन, यहाँ नितान्त काम गर्ने एकदमै स्वतः स्फूर्ति रूपमा यो राष्ट्रलाई माया गर्ने, प्रेम स्वाधीनतालाई आत्मसात गर्ने श्रमजीवी वर्गहरूलाई हामी सदस्यता कार्ड बाँड्नेछौँ। त्यसका निमित्त हामी सरस्वतीजी र हामी अब तत्काल सुदुरपश्चिम गएर हामी नगर कमिटी, वडा कमिटी, हामी हरेक ठाउँमा कार्यक्रमहरू लगेर राजनीतिक जनचेतना, योभन्दा पछि म युवा हो, म यो उद्यम, म उद्योग एससी निर्माण सेवा प्रणाली ओमपेर बासे मूर्ति क्रिएसन उद्योग सञ्चालन गरिराखेको छु। कसरी चाहिँ भनौँ प्राइभेट सेक्टरहरूलाई कसरी चाहिँ वातावरण बनाउनु भएको छ?
तपाईँ धनी मान्छे हो, तपाईँ धनी मान्छे हो,
धनी होइन, मैले भन्न खोजेको उद्यमशील युवाहरूलाई कसरी चाहिँ भनौँ दैनिक आएन।
तपाईँसँग पैसा छ, तपाईँ जस्तै अन्य तपाईँकै उमेर समूहका अन्य बेरोजगार युवाहरूलाई तपाईँ कसरी तपाईँको पार्टीको पछि लाग भन्नुहुन्छ? काङ्ग्रेस एमाले माओवादीले मासु र पैसा दिन्छ, पेट्रोल हालिदिन्छ।
यो एउटा खालको श्रमजीवी वर्गहरूको अभियान हो, यो पार्टीको कार्यक्रम जस्तो मासु भात बाँड्ने हाम्रो अभियान छैन। त्यसमा हामी कसैले कर काट्छ, कसैलाई पूर्वाग्रहता महत्त्वाकांक्षी, कसैसँग हाम्रो महत्त्वाकांक्षी हुँदैन।
काङ्ग्रेस एमाले माओवादीले त पैसा दिन्छ नि त।
हेर्नुहोस् है, कसैसँग पूर्वाग्रहता हुँदैन हाम्रो, कसैसँग महत्त्वाकांक्षी हुँदैन। हामी नितान्त रूपमा श्रमजीवी वर्गहरूलाई हामीले गर्न खोजेको भिजन स्पष्ट शिक्षाको रणनीति यो है। अबको भावी सन्ततिहरूले अबको शिक्षाको रणनीतिमा यसरी चाहिँ यो प्लेटफर्म क्रिएट गर्यो भने मात्रै हामी वृद्धाश्रम पुग्दैनौँ। त्यो खालको चाहिँ प्लेटफर्म गर्छौँ। आज घर घरमा मास्टर डिग्री गरेका छन्, सामान्य बिजुलीका चिन फेर्न जान्दैनन्, प्लम्बरको पाइप जोड्न जान्दैनन्। यस्तो खालको विद्या शिक्षा चाहिएको होइन।
तपाईँ आफै पनि मास्टर्स गरेको मान्छे,
हामीलाई गरी खाने शिक्षा, नैतिक शिक्षा, व्यवहारिक ज्ञानको स्पष्ट रूपमा हामी जनताहरूको घर दैलोमा जाने हो। कुनै खालको चाहिँ बेरोजगारलाई ल्याउने, मासु भात पाड्ने भन्ने त्यो पूर्व
तपाईँ सुन्नु न, तपाईँ आफै पनि मास्टर्स गरेको मान्छे होइन?
हजुर,
तपाईँलाई चिम फेर्न आउँछ?
म मेरो विषयमा म आफू दक्ष छु, म मूर्तिकार हो, तपाईँलाई हेर्ने तपाईँको मूर्ति उतार्छु है।
चिम अह अह अह
म आफ्नो seek the passions along with the education क्या है, म आफ्नो प्यासन जुनुन र विलिङनेसमा म दक्ष छु है।
अह अह अह
सबै क्षेत्रमा जानुपर्छ भन्ने छैन। म एसएससी गर्दाखेरि मलाई मूर्ति बनाउने इन्ट्रेस्ट थियो, म संसारको सबैभन्दा खतरा मूर्तिकार बन्छु भन्ने खालको एउटा प्यासन र जुनुन बोकिराखेको थियो।
अह
त्यो बेलामा त्यो खालको सुदुरपश्चिममा शिक्षाको प्लेटफर्म नै थिएन, भागेर म काठमाडौँ आएँ है। त्यो भागेर आइसकेपछि म सिर्जना कलेज अफ फाइन आर्ट्सबाट प्लस टू ब्याचलर गरेँ, टियु युनिभर्सिटीबाट मास्टर्स गरेँ। त्यो खालको शिक्षा आज सातै प्रदेशमा थियो भने ECS subject, dance, sport, music लगायतका धेरै त्यस्ता खालका चाहिँ 64 गुणहरू, इन्टेलिजेन्सहरू हुन्छ है।
अह
त्यो खालको प्राविधिक, त्यो खालको व्यवहारिक, त्यो खालको सैद्धान्तिक आफ्नै आँगनबाट, आफ्नै घरबाट आटो ढिँडो खाएर आफ्नै भाषा र मौलिकतामा नैतिक शिक्षा सहितको त्यो खालको प्यासन र जुनुनको शिक्षा रणनीति सायद आजका युवाहरूले सायद पढ्थ्यो भने नि आज डिप्रेसन र एन्जाइटीको शिकार बन्नु पर्दैन थियो। आज खाडीमा गएर चाहिँ त्यो वातावरण बन्दैन थियो।
ओके।
त्यसैले म के भन्न चाहन्छु भने हामी अब जुट्नुपर्छ, हामी अब एक रूपमा फुट्नु हुँदैन, जुट्नुपर्छ। आज यो दल, त्यो पार्टी, नयाँ शक्ति, कोही के भएर के हुनेवाला छैन। म त्यही भएर रवि लामिछाने, हर्क साम्पाङ, कुलमान, महावीर पुन, सन्दुक रोहित, हाम्रो गोपी हमाल हुनुहुन्छ, हामी सबै हातेमालो गर्नुपर्छ। यो देश बनाउने साझा मुद्दामा हामी उभिनुपर्छ। आज यो पार्टी, यो दल, यो धर्म, यो सङ्गठन, यो ठुलो त्यो सानो भनेर एकअर्कालाई दोषारोपण गर्ने हो भने फेरि पुरानै दलले हामीलाई फेरि हामीलाई बलिको बोका बनाउन चाहन्छ।
फेरि तपाईँले तपाईँको प्रश्न सुन्नु न, तपाईँको प्रसङ्गलाई तपाईँले गुन्द्रुक जस्तै बनाउनु भयो क्या, सिन्की जस्तै बनाउनु भयो, के के मिसाउनु भयो मिसाउनु तपाईँले।
त्यही भएर हामी सहकार्य गर्न तयार छौँ। होइन, हामी स्पष्ट रूपमा भन्नु शिक्षामा त्यसरी जुन खालको युवाको कुरा निकाल्दै हुनुहुन्थ्यो, जुन खालको कार्यक्रममा
घरि रवि लामिछाने भन्नुहुन्छ, घरि कुलमान भन्नुहुन्छ, घरि गोपी भन्नुहुन्छ।
होइन, सबैसँग सहकार्य र समन्वय गर्नै पर्छ। अब आवश्यकता हो, जनताको महत्त्वाकांक्षी र अपेक्षा पनि यही हो।
हर्क साम्पाङलाई त सबैले भित्तामा पुर्याएर चेप्टाइसके तपाईँको अध्यक्षलाई।
हामी फुट्नु हुँदैन होइन होला, नै त्यो होइन, त्यस्तो हो, हामी सहकार्य र समन्वय गर्नै पर्छ, सबैसँग हातेमालो गर्नै पर्छ।
ओके ओके, म त सरस्वतीजी कहाँ आएँ। सरस्वतीजी, तपाईँको क्षेत्रमा वा तपाईँको प्रदेशमा 1, 2, 3 जनताले सबैभन्दा धेरै भोग्न परेका समस्याहरू र जो चाहिँ तपाईँहरू यदि सत्तामा आउनुभयो, तपाईँहरू शक्तिमा आउनुभयो, श्रम संस्कृति पार्टी शक्तिमा आयो भने चाहिँ त्यो जनताको मागलाई पुरा गर्नेछ, अहिलेसम्मका दलले पुरा नगरेका कुराहरू 1, 2, 3 के के छन् भनिदिनुहोस् त।
सबभन्दा सुदुरपश्चिममा हाम्रो त किसानहरू हुन्छन्। अब जहाँ त थारू समुदाय त खेत जमिनसँग जोडिएको मान्छे, त्यहाँ के समस्या छ भनेपछि आफ्नो उत्पादन बजारीकरण गर्न नसकेको अवस्था छ। त्यहाँनिर नजिकै सीमा छ, इन्डिया बोर्डर पर्छ, तिकुनियाबाट धेरै सामानहरू त्यहाँबाट आउँछ जुन विषादी प्रयोग गरेको हुन्छ। त्यसलाई बन्देज बनाएर हाम्रो किसानको उत्पादनहरूलाई बजारीकरण गर्नुपर्छ, एउटा कुरा छ होइन।
एक।
हजुर। अनि शिक्षामा जोड दिनुपर्छ होइन, शिक्षाको
हर्क साम्पाङजीले भनिरहनु भएको शिक्षा नीति त्यो ठाउँको लागि ठिक छ?
एकदम एकदम ठिक छ, आवश्यकता नै त्यही हो नि,
आजको आवश्यकतै त्यही हो।
ओके ओके, दोस्रो, तेस्रो,
एकदम ठिक छ। तेस्रो हाम्रो अब यो पर्यटकीय जुन छ, मैले मेरो क्षेत्रमा देखेको कैलाली जिल्लाको कैलालीमा जुन टिकापुर पार्क छ, तपाईँ काठमाडौँदेखि जानुहुन्छ महेन्द्रनगर उता कता धेरै जब नयाँ सालमा जानुहोला त्यो ठाउँमा पाइला टेक्ने ठाउँ हुँदैन कि त्यो
यदि तपाईँहरूले स्पोन्सर गर्नुभयो भने तपाईँहरूको चुनावी प्रचार कार्यक्रममा हामी आउनेछौँ, तर स्पोन्सर गर्नु पर्यो तपाईँहरूले।
स्वागत छ तपाईँलाई, स्वागत छ, आउनुहोला। र त्यो पार्क एकदम राम्रो छ। र त्यो टिकापुर हाम्रो जुन क्षेत्र छ नि भन्नुहुन्छ तपाईँ, त्यो क्षेत्र भनेको एकदम खडक सिंहले जुन त्यसलाई के भन्छ उहाँको नक्सा जुन बनाउनु भएको छ एकदम राम्रो छ, एकदम राम्रो छ। त्यो कारणले पनि ठाउँ ठाउँमा फुलहरू रोप्नेहरूदेखि लिएर होइन, हरियो भनौँ के
पार्कहरू बनाउने, वृक्षारोपण भनौँ।
नाइ पार्क त बन्यो, वृक्षारोपण गर्नेदेखि लिएर अब त्यो काट गर्न मिल्छ कि मिल्दैन?
हामी त्यो थारूहरूको आन्दोलनमा त्यो
यदि तपाईँलाई यदि तपाईँको भाषामा, नेपाली भाषामा बोल्न अप्ठ्यारो भइरहेको छ भने तपाईँको आफ्नै भाषामा, थारू भाषामा पनि बोल्न सक्नुहुन्छ है।
नै ठिक छ, म बोल्छु, थारू नै बोल्छु, मलाई मेरो सबै भाषा आउँछ, दुईटा भाषा आउँछ, दुईटा दुईटा।
ओके।
र एउटा मेरो चाहना के छ भने हाम्रो थारू संस्कृतिको एउटा कला छ जो गुरुही मनाउँछौँ हामीहरू, गुरही चोक, त्यो चोकलाई चाहिँ कुनै न अब सरकारी जस्तै नगरपालिका होस् या गाउँपालिकाकोसँग समन्वय गरेर गुरही चोक चाहिँ बनाउने हाम्रो एउटा उद्देश्य रहनेछ। किनभने थारू समुदाय भनेको कला र संस्कृतिसँग जोडिएको र एकदमै सबभन्दा धनी छ त थारू छ, कला हो एकदमै।
हो हो, त्यो साँचो हो। जस्तै कैलालीमा तपाईँहरू सत्तामा आउँदै हुनुहुन्छ, लम्बानम तपाईँ नेतृत्व भनेको चाहिँ हर्क साम्पाङजीले के भन्नुभएको छ भने, मलाई सबैभन्दा मनपर्ने उहाँको कुरा चाहिँ है, ऐना हेर जो देख्छौ त्यही हो तिम्रो नेता, ऐना हेर जो देख्छौ त्यही हो देश बनाउने। It's means उहाँले मलाई नेता नभन्नु, तिम्रो नेता तिमी आफै हो भनेर भन्नुहुन्छ क्या। रियालिटी पनि त्यो हो। भलै संस्था चलाउनलाई, त्यो पार्टी चलाउनलाई त्यसको नीति नियम विधि विधान विनियमहरू होलान् होइन, तर रियालिटी is reality. तपाईँहरू सक्नुहुन्छ त त्यहाँ भइरहेका ती जति पनि समस्या तपाईँले सेयर गर्नुभयो त्यो कुरालाई चिर्न बनाउन सक्नुहुन्छ?
हामी 100% सक्छौँ, 100% सक्छौँ।
सक्छौँ, हामीहरू सक्छौँ। र कुरा के हो भनेपछि 30, 30, 35 वर्षदेखि
पत्याउँछन् नागरिकले?
हामी काम गरेर देखाउँछौँ,
बिगारेर आएको
भकिया पार्टीका कार्यकर्ताले तपाईँलाई पत्याउला नि त भने।
काम गरेर देखाउँछौँ, काम गरेर देखाउँछौँ, काम गरेर अरू जस्तो गफ गर्दैन।
काम गरेर देखाउने हो, काममा विश्वस्त छन्, काम चाहिँ काम गरेर देखायो भने कुरा चिल्लो कुरा गर्न आउँदैन हामी।
यो इन्टरभ्यू पनि धेरै
तपाईँ डडेलधुराबाट आउनुभयो होइन?
हो।
अब यो लामो म उठौँ,
डडेलधुरा होइन, डडेलधुराको समस्या के हो भन्नुहोस् त?
यस्तो हो कि सबभन्दा त अहिलेको बेरोजगार है, बेरोजगार है, अहिलेको जुन खालको युवाहरूमा फ्रस्ट्रेसन हो है, पार्टी धर्म सबै कुराबाट हिप्नोटाइज गरेर तृप्त भएर अहिले नयाँ चिज खोजिरहेको छ क्या।
म एउटा थोरै थोरै भन्छु।
त्यो नयाँ चाहिँ तपाईँहरू हुनुहुन्छ।
एउटा खालको श्रम संस्कृति पार्टी नै हो नि अबको विकल्प भनेको त। ती युवाहरूले रोजगार दिने खालको शिक्षा प्रणालीदेखि लिएर हरेक ठाउँमा त्यो महत्त्वपूर्ण बहुमत ल्यायो भने त लाग्छ।
महेन्द्र पुनले गफ गर्न कहाँबाट सिक्यो भने खत्रै गफ।
हे ईश्वर, हे भगवान, रियालिटी कुरालाई बुझ्न समय लाग्छ, नबुझ्नेलाई चाहिँ गफ लाग्नु स्वाभाविकै हो। तर रियालिटी कुरा आजको जुन खालको शिक्षा नीति छ त्यो तपाईँलाई ठिक लाग्छ? के यो शिक्षा नीति?
होइन, मैले यही प्रणालीमा मैले डिग्री गरेँ हुँ।
म त्यही प्लेटफर्मबाट आएको छु, शिक्षाको विरोध गर्न खोजेँ होइन, तर शिक्षाको जुन सिलेबस छ, जुन करिकुलम छ, जुन सिस्टम छ, त्यो गलत छ, त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा हो।
होइन, मैले यही प्रणालीले मलाई डिग्री दिएको छ, अब मैले यसलाई मेरो डिग्री मैले च्यातिदिउँ त अब।
होइन कि मैले भनेको शिक्षा आवश्यक हो, शिक्षा भनेको एकदमै अहिलेको आवश्यकता हो, तर जुन खालको शिक्षाको नीति छ यो गलत छ।
ए
त्यसैले मैले भन्नु खोजेको के हो भने आज हाम्रो शिक्षामा जुन खालको वातावरण छ यसलाई परिवर्तन गर्नुपर्छ। तपाईँले भन्दै हुनुहुन्छ डडेलधुरादेखि लिएर यो देश आम अहिलेको समस्या भनेकै शिक्षामा अहिलेको परिवर्तन गर्नुपर्नेछ। त्यो खालको प्यासन जुनुन अनुसारको वातावरण हामीले सिर्जना गर्नुपर्नेछ। अर्को कृषिमा उत्पादन, सरस्वतीजीले भनिसक्नुभयो कृषिले के गर्नुपर्छ, उत्पादन भयो है, तर त्यसलाई बजार व्यवस्था गर्नु भएन। आज कृषकहरू उत्पादन गरेका दुधहरू सडकमा पोखिरहेका छन्, उत्पादन गरिराखेका ती चिजहरू सडिराखेका छन्। त्यो खालको चाहिँ भनौँ त्यो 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 वातावरणमा प्रत्येक नगरपालिकामा कोल्ड स्टोर बनाएर कृषकले उत्पादन गरेको ती चिजहरूलाई चाहिँ होइन ग्यारेन्टी लिएर पालिका दरलाई कायम गरेर कृषकलाई आत्मनिर्भर गर्ने हिसाबमा तपाईँहरू उत्पादन गर्नुहोस्, ग्यारेन्टी हामी ल्याउँछौँ भनेर त्यहाँ सुदुरपश्चिममा उत्पादन गरेको चिज कालीमाटीमा ल्याएर बेच्न सकिन्न होइन।
ल ओके, तपाईँहरू दुवैजनालाई धेरै शुभकामना छ।
होइन, यी यस्ता चिजहरू कृषिमा
मैले अन्तिम गर्न चाहेँ, हाम्रो सरस्वतीजी चाहिँ अलिकति कता कता कम्फर्टेबल फिल नभएको जस्तो मलाई लाग्यो। मैले तपाईँहरूलाई अन्तिममा एउटा प्रश्न सोध्छु जसमा दुईटा भाँगाहरू हुन्छन्। हर्क साम्पाङजीलाई सरस्वतीजीले पहिला सुन्नु मात्रै भएको थियो। म तपाईँलाई हिजो पनि यो सोधेको थिएँ, तर त्यसमा पूर्ण आएको छैन। आज फेरि सोध्दैछु, हर्क साम्पाङलाई भेट्दै गर्दा तपाईँले के महसुस गर्नुभयो? उहाँलाई नेता मान्न सकिने नसकिने? किनभने राजनीतिक पार्टीमा नलागेका, राजनीति नगरेका मान्छेहरूले त सोझै हर्क साम्पाङले नेता मानेका छन् होइन, तर राजनीति गरेर आएका, सिकेर आएका मान्छेहरूको निम्ति त हर्क साम्पाङ त प्रश्नवाचक चिन्ह राख्न पर्ने, शङ्कासहित चाहिँ विश्वास गर्न पर्ने अवस्था छ देखिन्छ। तपाईँलाई कस्तो लाग्यो?
मैले चाहिँ हर्क साम्पाङज्यूलाई यसरी लिन्छु, उहाँ एउटा सत्य हो, उहाँ देशको एउटा मार्ग निर्देशन हो, देशप्रति भएको माया हो, झन्डाप्रति भएको माया, माटोप्रतिको माया, एउटा देशभक्ति हुनुहुन्छ। त्यो देशभक्ति भएको छोराले यो देश बनाउन सक्छ र सबैलाई उद्धार गर्न सक्छ भन्ने विषयले मात्रै म चाहिँ आशाले मात्रै यो जोड्न सक्छु।
उहाँलाई त्यसरी हेर्नुहुन्छ। महेन्द्रजी, तपाईँले धेरै देख्नुभयो होइन तपाईँको जीवनकालमा, हर्क साम्पाङजीलाई तपाईँले भेट्दै गर्दाखेरि के महसुस हुन्छ
उहाँ इमान्दार भूमिपुत्र हो, यो राष्ट्रको लागि आँसु बगाउने एकमात्र सपुत
है?
हो। पटक पटक उहाँ रुनुहुन्छ क्या देशलाई सम्झेर।
तपाईँलाई लाग्दैन हामीले अलिकति भारी बढी बोकायौँ कि जस्तो लाग्दैन?
होइन, हामीले त्यो खालको बेपत्तो हामीले त्यो हिसाबले हेर्नु हुँदैन। हामीले त्यो भारी बोकाएको थियौँ।
ओके, तपाईँहरू दुवैजनालाई धेरै शुभकामना छ। माटोलाई जसरी तपाईँहरूले आफ्नो मुटु बनाउनु भयो, यो माटोलाई धोका नदिनु होला। हामी तपाईँहरूलाई एकदमै मुख्यमन्त्री मात्रै होइन, तपाईँहरू देशकै प्रधानमन्त्री भएको चौधरी, त्यसमाथि पहिलो महिला प्रधानमन्त्री, पहिलो त होइन, चौधरीबाट पहिलो प्रधानमन्त्री भएको हेर्न चाहना छ।
हो, शुभकामना छ।
तपाईँलाई धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद।
महेन्द्र पुन्जीलाई पनि एकदमै प्रधानमन्त्री त तपाईँलाई बन्न दिँदैनन् होला, गृहमन्त्रीसम्म चाहिँ बन्नु होला।
हामी पदको लागि काम गर्दैनौँ। भन्यो भने त राजनीतिक सिकेर भन्यो भने त त्यो सिकेर या चाहिँ यो राजनीतिक
ओके, तपाईँहरू दुवैजनालाई धेरै शुभकामना छ। अन्तिममा फर्किँदै हुनुहुन्छ तपाईँहरू सुदुरपश्चिम
हामी 27 गते 25-26 गतेतिर 26-27 गतेतिर हो।
26 गते जाँदै हुनुहुन्छ। आज 25 गते भयो, भोलि 26 गते हो,
यहाँ अब छेलीहरू छाप्नु पऱ्यो, ड्रेसहरू लिएर जानु पऱ्यो, अब यहाँ तयारी गरेर जानु।
तयारी भइरहेको छ।
र 28 गते मेरो ड्रइङ समिति गठन छ, जुन मेरो साथीलाई लिएर जाने र श्रमदान गराउने भन्ने छ।
तपाईँहरू दुवैजनालाई हार्दिक शुभकामना। महत्त्वपूर्ण समय दिनुभयो, नमस्कार।
तपाईँको जय होस्, जय माटो, जय श्रमदान।
जय माटो।